होइन, यति अरू सरले।
दामी देखिरहेको छ केटा लड्की। यो यसलाई भन्छ मटन चुस्ता। चाखौँ चाखौँ, प्याचाक्कै पारिदेऊ त। ल त देखाएर त, चुट्टाएर देखा। कतिको लकी रहेछ यता त बाबु। कतिको लकी रहेछ, गोरे मोर देखाएको। So welcome back to the new vlog. 7 दिनपछि, 8 दिनपछि भिडियो आज हाल्यो भने 8 दिन नत्र भोलि पनि 9 दिन, आज 8-9 दिनपछि भिडियो हाल्दैछु। अनि हुन त यो खुरापाती आइडिया धेरै अगाडि आयो, त्यही पनि आज गर्दैछु। ल समात्यो त भाइ। सो आज चाहिँ हामी मटन चुस्ता बनाउँदैछौँ। पहिला पनि हाम्रो गुरुनी दिदी को कोले हाल्नुभएको थियो, मलाई नै हाल्न मलाई। यसलाई चाहिँ लगभग कतिचोटि चौधरीले पखाल्यो होला, 20-30 चोटि भन्दा नि।
मैले हो।
ए, क्रेडिट चाहिँ तिमीले ल।
होइन, पखाले कि मैले हो?
सन्देशले हो। ल ल, तिमीले नै हो। सो यसमा चाहिँ पखाल्दाखेरि अलिकति नुन र यो कागती हाल्यो भने अझै राम्रो हुन्छ र फाइनल टच दिनलाई क्या, बुझिस्? नुन ल्याउँदा। सो यसलाई चाहिँ मजाले, यो चुस्तालाई चाहिँ मजाले नुन र कागतीमा फेरि फाइनल एकछिन सफा गर्नु पऱ्यो। यस्तो निस्किन्थ्यो त, बुझ्यो? यसको बोसो चिल्लो सबै फोहोर निस्किन्छ। यो भिडियोमा चाहिँ होइन, यता तैँले मलाई हेर्ने हेरेँ कि तँ क्यामेराबाट हेर्ने। यो भिडियोमा चाहिँ 20,000 आयो भने भ्युज आयो भने केटाहरूलाई खुवाउँछु एउटा सिङ्गल सिङ्गल चुस्ता भात खुवाउँछु म। यसमा चाहिँ हामीले हाल्ने भनेको यो मटनको बोसो, बुझिस्? फ्याट बोसो, यो सबै त्यो हेर्दाखेरि चाउमिन जस्तो देखेको छ हेर्नु। सो यो बोसो चाहिँ हाल्छौँ यसमा। अनि फिलिङको लागि मासु हाल्ने कुरा थियो, तर मासु अलिकति अर्को बजेट जाँदो रहेछ, अलिक हिसाब किताब गरेर गर्नुपर्ने भएको भएर यसमा चाहिँ हामी सोया चङ्क्स, यो चाहिँ बजेटेड हो, यो चाहिँ भेजवालाहरूको मासु होइन, यसमा यसलाई भर्ने। सो यसलाई चाहिँ के गर्ने, हल्का म्यारिनेसन गर्ने, नत्र भए भित्र अलिकति स्वाद पस्दैन नि त। स्वाद पस्ने हिसाबले म्यारिनेसन गर्ने। म्यारिनेसनमा केही नगर्ने, ल्याउ म्यारिनेसन भाइ। अब यसमा के हाल्ने भाइ? आफूलाई मनपर्ने स्वाद अनुसारले नुन होइन, यो बोसो छ, त्यही भएर अलिकति नुन चाहिँ हाल्दा हुन्छ है। नुन, हल्का टेस्टिङ पाउडर, हल्का हल्का पेपर, हल्का रातो खुर्सानी। धेरै पिरो भयो भने फेरि मजा आउँदैन। जिरा धुलो छैन, सक्यो हाम्रो जिरा धुलो।
पिस्नु भएको
हो, मिट मसला छैन, अनि मिट मसला, जिरा धुलो छैन भाइ, मिट मसला। अब आफूले आफ्नो मसला हेरेर हाल्दा हुन्छ। हाम्रो रेस्टुरेन्टमा चाहिँ फ्रेस जिराको धुलो पिस्छ है। फेरि दाइले चाहिँ ब्याकग्राउन्डमा हामीलाई डिस्टर्ब गरिरहनुहुन्छ, तर ठिकै छ, हामीले चाहिँ फ्रेस हाल्छौँ। अनि त्यसपछि अदुवा लसुनको पेस्ट, धेरै पर्दैन है। ल अब यता यस्तै हामी भिडियो बनाउँदाखेरि यस्तै हुन्छ, घ्याट्याङ हुन्छ नि, घ्याट्याङ हुन्छ, तर ठिकै छ। अब यति मात्रै हालेर पुग्छ है, धेरै हाल्नु पर्दैन, आफ्नो स्वाद अनुसारले हाल्ने। मिठो लाग्छ है। यो चाहिँ बोसो हो। बोसोलाई चाहिँ हामीसँग धेरै थिएन क्या, यो भिडियोमा चाहिँ बोसै बोसो मात्रै हालेको, आन्द्रा र बोसो मात्रै हालेको थियो। अनि बोसै बोसो चाहिँ हाम्रो अलिकति प्यालेटलाई नपच्ला भनेर चाहिँ म चाहिँ बोसो पनि कम हालिदिएको है। सो यसको त दुई पाटो हुन्छ कि, एउटा चाहिँ यो डिजाइनवाला जसले चाहिँ यसलाई घिनलाग्दो बनाउँछ, बुझिस्? अब त्यो मैले देख्छु, त्यही भएर मैले पहिला यसलाई उल्टो गरेर किन बाँध्न खोज्दा नि यसको मुख छुनुपर्छ, स्टफिङ सबै चुइन्छ फेरि बाहिर। यति मसला दिन्छ। यसको टुप्पोलाई चाहिँ राम्ररी टाइट गर्नुपर्छ यसरी। फुस्केला जस्तो डोरी।
यसले त कसिन्न नि।
कसिनुपर्छ क्या भाइ, नत्र भए त।
होइन, यो डोरीले चाहिँ कसिन्न भने।
यो डोरीले चाहिँ अलिक नकसिला कि जस्तो लागिरहेछ।
फुस्किन्छ आफै
हो। यत्तिकै बाँधेपछि यसलाई चाहिँ काट्नु पर्यो। यसको खास गरी हाम्रो नेपालमा चाहिँ राम्रो पाउँदैन कि, बाहिर चाहिँ यसको यो मुख चाहिँ छ नि, यो काटिनु नपर्ने गरी उनीहरूले चाहिँ अलिक बढी काटिँदो रहेछ क्या यिनीहरूले। त्यसले गर्दा ल साथै यो चबाउँदाखेरि थाहा पाइहाल्ने होइन, निले पनि डोरी अर्ग्यानिक हो। अब यो मालमिटरलाई चाहिँ यसरी उल्टो पार्ने, बुझिस्? अनि यो भित्र हाल्ने स्टफिङ, यो एउटा डन, अब अर्को चिप्टा। सो अब प्रार्थना चाहिँ के गर्नु पऱ्यो नि, यो डोरी नफुस्कोस् भन्ने प्रार्थना गर्नु पऱ्यो केटा हो।
टिकटकमा भाइरल हुनु म यो अब।
यसरी यसरी बाँध्यो। अब यहाँ यसलाई चाहिँ यसरी उल्टाउने। यो चाहिँ अलिकति घिनलाग्दो छ है, भ्युअर्स डिस्क्रिप्सन रिक्वेस्टेड। अब यसलाई चाहिँ ल मालमिलो हाल,
खाने बेला यो डोरी नखोली खाने।
कति कति हाल्ने?
हाल्न झ्याप झ्याप बोसो र त्यो गर। अब यसलाई बोइल गरेर उ गरे नि हुन्छ, अर हामीले मसलामा अलिकति फ्राई गरेर भुटेर अनि पानी हालेर त्यो जुन हामी ग्रेभी गर्छौँ नि, पकाउ धेरै फेरि मुखै बन्द गर्नु हो यति।
कति हाल्ने? ए
ओए के गर्छौ?
त्यस्तो चिल्लेको हौ।
सिलो भयो
भिडियोमा त केही देखेन।
ला,
ए के के जस्तो देख्दो रहेछ,
के रे के हुन्छ हुन्छ यार,
के होइन के के जस्तो देख्दो रहेछ क्या।
केटाहरूलाई के के जस्तो लाग्यो है यो। कमेन्ट गर्नु होला तपाईँलाई के के लागेछ। तर यो खानेकुरा हो, यसलाई खानेकुराको रूपमा लिउँ, के के को रूपमा नलिउँ सर्दै। So this is one done, एउटा डन होइन।
फोन झिक्ने अनि क्यामेरामा जाने।
होइन, एडिट गरेर क्या, एडिट गर्न भने काले।
ए त्यसको अघि।
यस्तो पसिना आयो
बोसो पग्ल्यो क्या यो, बोसो पग्ल्यो क्या।
के रे
ए
बस्नु पर्छ। ओइ त यसरी बाँध्यो भने त अनि टाइट गर, अनि यताबाट ल्याए अगाडि ल्याएछ।
ए
ए बाँध्न नै सिकाउनु पर्ने रहेछ। ल हाम्रो स्टफिङ गरेर रेडी भइसक्यो यो मान्छेको।
मृगौला
ल बुझिस्, यो मालमिटर
के हो? मृगौला होइन के हो?
यसमा चाहिँ घिनलाग्दो हुन्थ्यो यार।
एउटा त सानो भएछ त। अझ सरले हाल्न डराउनु भयो क्या सर, अझै हाले नै हुन्थ्यो होला।
माथि रहेछ होइन, त्यो फोटो खिच्नु। ल है केटा हो, रेडी भइसक्यो। बिचरा चौधरीले हामीलाई हो भनेर त्यहाँ तन्की तन्की हेरिरहेको छ। अब हो तिमीहरूलाई भोलि पर्सि। अब आज चाहिँ केटाहरूलाई एउटा यिनीहरूले खाँदैन मलाई थाहा छ। मेरो केटाहरू भनेको त्यही अजय, चन्दु, घिसिङहरू हो, कल्लुहरू, अनि कल्याण बाहिर हो। अब आयन भाइ छ भने आयन भाइलाई नै हो। अब के छ हेरौँ, चारवटा चाहिँ रेडी गरेको छु। सो यो चुस्ता चाहिँ अलिकति हेर्दै घिनलाग्दो छ नि त, त्यही भएर। तिमीले त खाइसक्यो नि चौधरी? कसम। ल मैले भने नि चौधरीले खान्छन् भनेपछि तपाईँहरूले यसमा मैले अघि कति भनेको थिएँ, 20,000 भ्युज आउने बित्तिकै केटालाई चुस्ता पार्टी, चुस्ता पार्टी है,
हाम्रो लागि भने पनि जानु पऱ्यो है 20,000 चाहिँ भ्युज फेरि।
भ्युज है, भ्युज लाइक त आएको आयो। ल यो तातिसकेछ, अलिकति तेल ल्याऊ। खोइ तेल खै, तेल ल्याऊ भाइ। यो तेल तातिसकेको छ। तेल तातेपछि च्याट्ट लगाएर चप ग्रेभीको लागि अलिकति स्वाद आउने हिसाबले यसलाई ओहो के जिरा हाल्दैछ है, अलिक सानो पार त यो जङ्गेले कत्रो ठुलो पार्छ क्या। अलिकति सो यो यसरी च्याट्ट लगाएर यसलाई ब्राउन अलिकति गर्ने। ल हाल चप ग्रेभी। हाम्रो चाहिँ चप ग्रेभी पहिल्यै रेडी हुन्छ क्या, हामी चाहिँ रेस्टुरेन्टमा चाहिँ पहिल्यै प्रिपेयर्ड। च्याट्ट लगाएर यसलाई चप ग्रेभीलाई पहिला पकाउने हल्का, अनि पानी हाल्ने, पानी हालेर गुडगुड गुडगुड पार्ने, अनि चुस्ता हालिदिने, बिस्तारै स्लो कुक गर्ने। अब अरूहरूले प्रेसर कुकर पनि गरेको देखेँ होइन, मलाई चाहिँ मैले बानेको अलिकति मिलेछ छैन कि जस्तो लागिरहेको छ, त्यही भएर डर लागिरहेको छ, त्यही भएर बिस्तारै मात्रै पकाउने। हेरौँ के हुन्छ, फर्स्ट टाइम हो नि त। सो यसरी चप ग्रेभी, चप ग्रेभीमा के के हुन्छ र सेफ हाम्रो? प्याज, गोलभेडा, तेजपत्ता सेजपत्ता झानेर मरमसला पनि अलरेडी हुन्छ नि त्यसमा।
मरमसला सबै हुन्छ सर, त्यसमै हुन्छ।
सो मरमसला पुरा पहिल्यै रेडी पारेर हामीले यस्तो गरेर हुन्छ है।
त्यो सल्ट चाहिँ अब
सल्ट चाहिँ हामीले लास्टमा स्वाद अनुसारले हाल्छौँ। सो अलिकति यसरी यसलाई खराएपछि यो चप ग्रेभी एक लेभलको पाकिसके पनि हुन्छ क्या, होइन त भाइ? हाम्रो पुण्डे सेफ है, सबसे माया लाग्दो सेफ। अब यसलाई बोइल गर्ने गरी गुर्लुक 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 हाल्न हाल, त्यो त्यत्रो छ 4-5वटा हो। यसरी बुर्लुक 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 उम्लिनु पर्यो। अनि यसको माथि च्याप्प लगाएर हामी हाल्छौँ चुस्ता। सो यतिको बोइल भइसक्यो। यतिको बोइल भएपछि चाहिँ हामी हाम्रो चुस्ता हाल्छौँ। यसरी यो बाँधेको चुस्तालाई यसरी च्याप्प लगाएर बुलु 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 फुल्ला नि होला, बुलु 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 यी बुलु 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 यहाँ पो देखाउ। अनि बुग्लो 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 यसरी खुल्दो रहेछ यार है, है बबाल खुल्दो रहेछ, डरै लाग्दो त केटा। अब यसलाई के भन्नु थाहा छ, छोप्ने पकाउने च्याट्ट लगाएर सानो हिटमा। सो यो हिटलाई चाहिँ म अब सानो पारिदिन्छु, ए सानो पारेँ भने सानो पारिदिने। हिटमा चाहिँ यसलाई बिस्तारै बुकु पार्ने। केटाहरूले ट्याक्क एभ्री एक दुई मिनट एक दुई मिनट यस्तो यस्तो पकाल गर्दै पल्टाउँदै ल केटा, पल्टाउँदै ल। सरी छोप्नु त पऱ्यो नि, नत्र यदि च्याट्ट लाएर यसले भर्खरै भर्खरै यसले थुक्ने लियो काले भर्खरै भर्खरै यसले गरेको यार।
त्यो त होइन, त्यो त मेरो बानी नै हो त्यस्तो गर्ने।
तँलाई म खुवाउँछु भाइ, नडरा है, मासु देख्नै हुँदैन है अड्छ यसले। ल पारिस तैँले यसले यार मेरो सर्वनाश गरिदिनु भयो। के हेर ओइ, त तेरो सिनियर हो नि हौ, के भन्ने होला चौधरीले यार, गर्नु गऱ्यो यार चौधरी यार, what is this Chaudhary यार।
ओ सेट, बाढी आएछ।
यता अर्कोले घसार न रुने पसिना आइरहेको जस्तै। पोल तँलाई पोल्छ अब यस्तो आउँछ होइन, आथा हो न, कस्तो आउँछ हो र यो अस्ट्रेलिया जाने तडफड क्या यसको नि आउँछ रे। हो दामी देखिरहेको छ केटा हो लड्की
यो पनि त्यत्रै त हो नि, अलिकति ठुलो छ।
अलिक ठुलो छ। ल हाल्नु हाल। यसले आज कति काम गरेछ हो, स्टिम यत्तिको चाहिँ हुनु पऱ्यो। ल अब एभ्री 5 2 3 मिनट 2 3 मिनटमा टक्क म टाइमर सेट गर्छु, केटाहरूले ट्याक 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 गर्ने चलाइराख्ने। यो बाँकी छ, यो बाँकी छ, तिमीहरू फ्राई गरेर खाऊ, कसम दामी छ दामी। ओए भयङ्कर डल्लो पो पऱ्यो त्यो त, अलिअलि छोयो जस्तो त।
अनि फुटबलको जस्तै फुट्न चाहिँ फुट्दैन, फुट्दैन अब यत्रो बेर त फुटेन।
सो केटाहरूले जे होस् चलाएर बवाल बनाइसकेको छ। मैले एक्सपेक्ट गरेको भन्दा अलिअलि कस्तो कस्तो चाहिँ भयो, तर ठिकै छ। सबै चिज घिनै लाग्दो हुनुपर्छ छैन, कुनै चिज राम्रो पनि हुन्छ। फेरि हाम्रो यस्तो क्या प्रोफेसनल हात हो नि त बुझ्नु भाइ, हाम्रो अलिक प्रोफेसनल हात हो, अनि अलिक प्रोफेसनल हातले चाहिँ झन्डै मिस्टेक गरेको नि।
मलाई चाहिँ राम्रै लाग्यो।
सो प्रोफेसनल हात भएको भएर चाहिँ अलिकति घिनलाग्दो देखेछ, राम्रै खाना लागेको आलुको पोकोस देखेछ, ठिकै छ
मलाई चाहिँ घिनै लाग्दो हुन्छ कि जस्तो लागेको थियो कि मलाई यो खाना पनि जस्तो देखिरहेको।
है, तर ठिकै छ। सो यो पाकिसकेको छ अलमोस्ट 45 मिनटभन्दा अलिक बेसी भइसक्यो, ग्रेभी पनि लतक्क लाएर घटिसक्यो है, मजाले घटेर बाक्लो भइसक्यो। अब यसलाई प्याकिङ गरेर लग्ने हो अनि केटाहरूको रियाक्सन हेर्ने हो। ल यसलाई प्याकिङ गरौँ केटा हो। के हो
पितृको खाना खाँदै हिँड्ने तिमी,
माफी
अर्काको देउलाई चढाएको खाना खाइदिने तिमी,
अर्काको भनेर मैले चढाएको,
किन चढाएको खायौ त? देउ अब त्यो पितृले के खायो?
जेसुकै खाओस् जेसुकै खाओस्, मैले खाए पुगिहालेँ नि होइन।
होइन भन्नु न, पितृले
के छ कल्लु
अल
यार पापै गरेको छ यार यिनीहरूले त।
एकछिनै सरी,
यो एक बोरा एक पितृकै हो।
संसारमा पाप कसले चाहिँ गरेको?
अँ पितृकै भाग लिएर आएको। कसै कसैले चाहिँ यहाँ पुरा म्याक फ्लेक्स गर्न छ, म्याकबुक प्रो है, म्याकबुक प्रो है।
तिमी त झन् कालो भएछौ त यार ट्रिप पछाडि भन्दा।
स्ट्रेसले नि साथी, स्ट्रेसले
स्ट्रेसले चाहिँ कसरी कालो?
कालो होइन गोरो चाहिँ भएको छ हौ,
के भन्छ हौ, रेस्टुरेन्ट छ हो तिमी पनि, तिमी रेस्टुरेन्ट छौ होइन?
कालो होइन हो।
अनि
आज जसले पनि पिटिरहेछ यार मलाई, कल्याणले धरी पिटो।
कसले ओए सरी भन, नपिटे नि सरी भन, सरी भन्छ के त।
दादा मैले पिट्दिनँ, मैले त त्यस्तो गर्छु होला र। सरी दादा,
ए
के
तै ठिक रहेछस् यार दोस्त।
कसै कसैको म्याकबुक है फेरि।
मलाई पनि कति पिट्नु मलाई, मैले कहिले पिटिदिएको त हौ?
म त पिट्दिनँ नि।
खोइ मेरो फ्राइड राइस, मेरो फ्राइड राइस खोइ होला यार।
घुम्न गइरहेछ यहाँ त्यो चोकतिर।
पिम्पल पनि बेसी आएछ हौ, के हो सुत्दैन कि आज?
गरिम भयो वर्ल्ड कपदेखि नै होइन त्यो वाला क्या, बुझ्यौ नि, बुझ्यौ नि
बिजनेस बिजनेस
मैले हिसाब गरेको क्या, टोटल 1.5 लाखको त हानु केटा।
बेसी होला नि दादा यार, भित्र बाहिर सबै प्याक थियो।
है।
प्रोजेक्टर पनि लिएर राखिरहेको रहेछ
वर्ल्ड कपदेखि चाहिँ अलिकति बिजी भएको भएर नै हो क्या,
त्यही त, हामीले खर्च गर्दैनौँ भनेर हामीलाई बोलाएन नि त नि, होइन दोस्त?
त्यस्तो होइन।
अब चारजनाको सिट ओगट्छौँ नि त हामी,
त्यति बेला यति धेरै बुकिङ थियो कि होइन, मैले 40जना जतिलाई त पाएको हो।
अब चारजनाको सिट ओगट्छौँ नि त हामी, होइन दोस्त? बुझ्दैछौ नि?
अँ हो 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 हो, उही चारजनाकै हो, उही चारजनाकै हो,
अनि हामीलाई जे होस् हुन्छ नि, प्रोजेक्टरधरिको पनि
चारजनाको सिट बढ्छ, 10जनाको हल्ला गर्छ।
खाँदा पनि खाँदैन, बिल फेरि सबै उधारोमा भन्छ।
त्यो पनि है। होइन अब घिसिङ मात्रै अँ ए तिम्रो उर्दारो छ है त्यहाँ।
म त केही गर्दिनँ
सो त्यही नै हो, अब यही कुरा मिस भएर त्यही भएर मेरो के भन्छ अनुहारको चमक अलिक घटेको थियो कि, अलिक कालो कालो भएको थियो। के अरे, के अरे सक्छौ बोल्न?
के होइन दाइ हो नि तपाईँ त, जेठा दाइ, ठुल दाइ हाम्रो।
अब त्यो त अब उसको
सुन दोस्त, यदि हाम्रो कोही ठुल दाइ छ भने रिकेश हो।
अब त्यो डेमोक्रेसी डेमा आम माफी हुन्छ तँलाई।
ठुलाई के छ ठुलाई, आराम हुनुहुन्छ?
बवाल बवाल केटा हो। फ्राई राइस किन आयो?
किन आयो?
किनकि रिकेश श्रेष्ठले फ्राई राइससँग खानेलाई नयाँ चिज ल्यायो।
के ल्याउनु?
ए औँला होस् र पितृको हुनसक्छ।
ए तेरि होइन हौ, पितृको हो, पितृले यस्तो चलाउनु मिल्दैन।
हो,
खोल सबै चिज मै गर्नु, खोल कालु
गोरो छु त दाइ म।
कल्लु भने क्या, कल्लु फिल्ममा क्या।
ए,
तिम्रो टाउको नाम गोरु
सो केटाहरूलाई सरप्राइज है, यो म्याक तिम्रो बिग्रिन सक्छ है, मैले भन्दैछु।
यो खोल्नु
खोल अब तिमीले खोल न भाइ,
पड्किन्छ क्या हो?
त्यही भने
पड्किन पनि सक्छ यो फेरि। अलिकति यस्तो खोल न, कहाँ मायाले खोलेको झ्यारझुर पार्न। अँ दिन्छ है भाइले, दिन्छ है। अँ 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 ए
खोल्ने त उसलाई बानी होला नि।
बानी छैन अरे होलीदेखि बोलेको छैन।
छैन नै हो, खोलेको छैन।
सो केटाहरू मैले फ्राइड राइस किन मगाएँ भने तिमीहरूलाई योसँग इन्जोय गराउनुलाई हुनसक्छ।
चिकन हो कि क्या हो दाइ?
कस्तो मेस्सी तरिकाले खोलेको यार, हो रहेछ यार।
एक केजी आम्बो के को बेडा हो
इन्जिन
होइन होइन,
एउटा त आउनु अब के हो
यो यसलाई भन्छ मटन चुस्ता। तिमीहरूले सुनेको छ तर कहिले खाएको छैन।
थाहा छैन यार।
गड बल चाहिँ हुन चाहिँ
होइन, पख पख पख,
खाने मैले $500
दामी है दामी।
के गरिस् हङकङ गएर? कहिले गइस्?
समात समात, रोक रोक न।
पाँच डलरको के गर्नु? हङकङ जानु भएको
ल यो चाहिँ कल्लुलाई ठिक छ कल्लु।
बल्ल चलेछ।
हुन्छ।
के कसरी बनाउँछ? Can you please explain the process?
यसमा त उ गर न।
बानेको रहेछ नि त यहाँ, बानेको उ जस्तो
चुस्ता सुनेको चुस्ता।
सो यो चाहिँ चुस्ता ग्रेभी हो होइन, यसलाई चाहिँ अहिले तल हालिदिउँ। सो चुस्ता भनेको चाहिँ मटनको इन्टेस्टाइन हो होइन, यस्तोमा चाहिँ फ्याट चाहिँ फ्याट्स राखेर भरिएको हुन्छ होइन।
सपो मिचा
सबै मिजा होइन के केटा, चुस्ता भनेको चुस्ता हो क्या। यो चुस्ता भनेको चाहिँ मटनको ठुलो इन्टेस्टाइन हो। अनि यो ठुलो इन्टेस्टाइनलाई चाहिँ फ्याटै फ्याट राखेर गरेको हुन्छ क्या, बोसो होइन, बोसो राखेर बनाएको हुन्छ। तर मैले यसलाई अलिकति हामीले खाने मिल्ने हिसाबमा बनाएको छु। खाऊ खाऊ,
ल चाखौँ दोस्त।
चाखौँ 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 है चाखौँ है, प्याच्याक्कै पारिदियो त। 1 घन्टा लगाएर पकाएको हो साथी। अलिकति अप्ठ्यारो चाहिँ अप्ठ्यारो हुन्छ खाने, यो हातै लाउनु पर्छ।
बल गर्ने हो क्या हो?
के छ तिमी ल आफ्नो साइज समात साथीभाइ। यत्तिकै चाहिँ हुनु पऱ्यो है। ल
चुडाउने
ल त देखाएर देखा, चुटाएर देखा, ल हेरौँ, चुटाएर देखा न।
तैँले कसरी त्यो सानो घप्पा खाउन हौ, त्यो सानो उसलाई बानी छ क्या, नामै चुस्ता उसलाई बानी।
ग्याग रिफ्लेक्स होला नि त। कस्तो चुस्ता कस्तो रहेछ फिलिङ चाहिँ?
मिठो छ के हो यो?
फिलिङ चाहिँ मैले बोसो बाहेक अरू मस्यौरा हालेको छु है। सो खाऊ खाऊ केटा हो, इन्जोय।
कस्तो टुङ्नै नसकेको क्या।
केटाहरूले
फ्राई राइस चाहिँ पुरा डेभेस्टेटेड भइसक्यो।
केटाहरूलाई खाना आएन, म ल्याउँछु र यसरी आएन क्या ज्याठाहरू।
अँ केटाले खा। अँ टेट यो हो नि त। कस्तो फ्लेभर
राम्रो छ,
मिठो? स्टफिङ चाहिँ अलिकति मैले धेरै बोसो नहालेँ कि गाह्रो हुन्छ भनेर। सो म चाहिँ फ्राई राइस खान्छु।
बस्नु झन् दामी हुने नि।
यसरी हुन्छ, यसरी यसरी यसरी
हो मिठो लाग्यो केटा, मिठो लाग्यो।
झ्याप्पै खाइदिउँ तिम्रो त त्यो सानो सानो
खाएँ खाएँ कल्लु खाएँ। जस मैले चाहिँ यसलाई मस्यौरा हालेको छु क्या, मस्यौरा हालेर चाहिँ हल्का त्यो बोसो खान मिल्ने खालको हुन्छ कि भनेर। फिलिङ कस्तो?
ग्रेभी थपौँ न भातमा।
भात थप्ने?
होइन, ग्रेभी चाहिँ थपौँ न।
ए ग्रेभी त यहाँ निकाल त भाइ, ग्रेभी त हेर नि यहाँ, ग्रेभी त झ्याप्पै
होइन, बोसै मात्रै हाल्यो पनि दामी हुने रहेछ
हो। सो नेक्स्ट टाइम चाहिँ म बोसै बोसो हाल्छु। यो चाहिँ ग्रेभी एक्स्ट्रा छ, चप ग्रेभी भन्छ यसलाई होइन। लिउ ल केटाहरू, जस केटाहरूले यसरी मिठो माने खाइदियो यार, क्या खुसी लाग्यो। मैले चाहिँ केटाहरूले एउटै खाँदैन भनेर सोचिरहेको थिएँ, तर राम्ररी मिठो माने खायो। ओइ तर एउटा कुरा भनौँ ल,
त्यो रबर हो यो।
होइन नि, त्यसको टुप्पोमा पनि ऊ हुन्थ्यो क्या, धागो हुन्थ्यो,
त्यही त अघि चबाउँदाखेरि किन धागो आयो भन्छु।
धागो हुन्थ्यो हौ।
अहिले खाने
ला सबले टुप्पो टुप्पो
अनि यहाँ चाहिँ धागो
सातको धागो त्यही अघि चबाउँदाखेरि धागो फिल आइरहेको थियो क्या, तर म त त्यो खाइदिएँ नि म एउटा नि यही होला टेस्ट भनेर।
हो त्यो होइन, त्यसको अगाडि पनि धागो हो, अनि निकाले हुन्थ्यो त नि।
छैन, कहाँ छ त? छैन, कहाँ छ?
होइन नि, यो टुप्पोमा चाहिँ धागो बाँधेर मैले उल्टो गरेको थिएँ क्या साथी।
होइन, केही छैन तर
अँ
ठिकै यतिको 25
ठिक छ, पचिन्छ है।
भोलि भोलि हग्दाखेरि डल्लो डल्लो धागोमा बेरेर बुनेर आइरहेको फेरि
पचिन्छ धागो।
पच्यो भने होइन।
है। कस्तो लाग्यो केटा?
यो जे छ दाइ मिठो।
महाकसम तिमीहरूले छ नि, मलाई के लाग्छ तिमीहरूले चाहिँ खाँदैन भनेर सोचिरहेको थिएँ क्या, वेस्ट भयो भनेर सोचिरहेको, तर केटाहरूले क्या इन्जोय गर्दै यार।
हामीले किन खाँदैनौ?
धागो त खाइसक्यो, हामी यो खाँदैनौँ।
त्यही त यार। कल्लु ठिक छ,
मिठो छ दादा, यो त साँच्चीकै मिठो छ।
ट्याक्क म्याकुरी अघिदेखि जुस खाँदा खाँदा टाउको दुखिरहेको थियो, ठिक्क भइदिएर भात ल्याम ल्याम हानिदिएर त यार।
यो फिलिङ चाहिँ यस्तो थियो क्या। ओए ताने यार साथीले, मिठो
Crazy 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 crazy.
यो मेरो दोस्त चाहिँ कहिले काहीँ त मलाई
लाग्यो।
अब यो के गर्ने दाइ, यो लास्टको चाहिँ के गर्ने?
बारबेरियन जस्तो लाग्छ यार। दोस्त
अब त्यो धागो निकाल्ने खाने।
दोस्त के मैले सत्य सोच्दैछु?
धागो निकालेर खाने?
होइन, उसले मिहिनेत गर्दै आएपछि खाइदिउँ न भने।
होइन मिठो छ कि छैन?
छ।
अझैले तर खाइन है, यति मात्रै खाएको छ।
म अरू कुरामा छु नि त अहिले।
भेरी पिकी।
को?
मिठो छ दादा खाने। यो यस्तो मिठो हुँदो रहेछ इलास्टिक।
खाना खा भाइ, त्यसमा चाहिँ डोरी छ यो, फेरि नखा, एउटा मात्र पचाउँछ तिमीले।
अरे दादा यी
निकालिसक्यो निकालिसक्यो
ए यो डोरी त पचिहाल्छ नि दोस्तहरू।
हो र,
अँ खा त पच्छ।
ठिक छ, पच्छ।
ला यो पच्दैन।
निक्लिन्छ सर्लक्क।
यत्रै यत्रै थियो कि अलिक लामो थियो?
यत्रै थियो।
ए त्यसो भए त निस्किन्छ निस्किन्छ, अब निस्किनै पर्यो।
ए त्यो भित्रको त अलि लामो थियो क्या।
त्यो रोडको स्ट्रिट डगहरूले हगेको हेरेको छौ कहिले काहीँ?
अँ त्यही भनेको हौ, त्यही त।
त्यसमा डोरी हुन्छ नि, कहिले काहीँ प्लास्टिक पनि हुन्छ।
ल साथीभाइहरू, केटाहरूले इन्जोय गरेर खायो, त्यही खुसी लाग्यो यार। म त खाँदैन होला भन्थेँ कसम।
त्यो पितृको चाहिँ त्यसरी चलाउनु नहुने क्या तिमीले केरा सेरा।
त्यस्तो नभन न, यस्तो हेर एजुकेट गर्छु।
मजाको हो दाजु, तिमीहरूले नै राखेको हो।
त्यो मजाक हामीले राखेको, तर पितृ इन अ सेन्स कि पहिला पहिला के हुन्थ्यो भन्दाखेरि त्यो टु अल the viewers जसले चाहिँ मेरो इन्स्टाग्राममा गएर हेरेको छ, मैले सेयर गरेको थिएँ होइन। सो पितृ भनेर एउटा सानो स्किट बनाएको थिएँ मैले आयुष अर्पणहरूसँग। अनि त्यसमा चाहिँ धेरैजनाले के कुराहरू नि त्यो पितृको त्यसरी मजाक उडाए जस्तो भयो यताउता होइन नि। खास गरी पितृलाई चढाउने चाहिँ छुट्टै हुन्छ। त्यो चाहिँ एउटा भाग चाहिँ बाहिर मान्छे लिन आउँथ्यो अरे क्या, जो जसलाई पुग्दैन नि मान्छेले, अब नहुने फाइनेन्सियल वेलबिङ नभएकोहरूले चाहिँ खान आउँछ अरे क्या, अनि उनीहरूलाई दिन्थ्यो अरे क्या पहिला पहिला। अब सबै ऊ हुन थाल्यो, मोडर्नाइज हुन थाल्यो। अनि मोडर्नाइजेसन भएपछि के हो, मान्छे आउनु छोड्यो। अनि त्यही भएर अनि त्यो भाग दैलोमा हाल्न थाल्यो। अब पहिला जस्तो नि काठमाडौँ त थिएन यस्तो डेभलप, त्यही भएर त्यो दैलोमा हाल्दाखेरि जसले चाहिन्छ उसले लिएर जान्थ्यो अरे क्या। अनि अब त्यो नखाएपछि के भयो?
त्यही माथि तिमीहरूले मात्र कहाँ फर्स्ट टाइम हो त बनाएको?
अँ
बनाउने त पहिला पनि छ नि।
बाहिरको छैन रे।
हो
ठ्याक्क लडो है, लडेर ओहो केरा भेटो भनेर वाला रिल्सहरू पनि छ होइन। ओहो के हो यो, साथी खाइरहेको होइन, अर्को साथी आउँछ के खाँदैछ त, केरा खाँदैछ कहिले त, कहाँ आइस उतियाबाट भनेर भन्छ नि। त्यो जोकलाई जोक तरिकाले लिनुपर्छ।
अँ सही हो।
म पनि अहिलेसम्म जोकै हानिरहेको थिएँ।
दाइ सिरियस हुनुहुन्थ्यो अघि त।
ठिक छ, जोकै हो। तर रमाइलो कुरा एउटा चन्दुलाई हालिदिउँ न, चन्दु आउँछु भन्दै थियो कि
चन्दु टाउको दुखेर बसिरहेछ अरे,
होइन, त्यही पनि एउटा हालिदिउँ न होइन, खान्छ कि के थाहा होइन। सो एउटा चन्दुलाई हाल्दैछु मैले यसरी।
भोलि नै जाउँ है बाइक। सरको ओपिनियन बाँकी भयो अरे।
हाम्रो दोस्तले बनाएर सकिहाल्यो नि, अब के भयो?
What's a big deal?
दाइ पनि फेरि सेफ हो नि त।
सेफको कुरा होइन हौ, पितृमुखमा आउँछ यो फेरि कहाँ पुग्यो यो वाला कुरा होइन कि। अब मेरो मिस त्यो रिलको कुरा गरेर थियो उनीहरूले।
ए रिलको रिल पनि राम्रै थियो हेरेँ।
तिमीले हेऱ्यौ? त्यसले हेरे छैन जस्तो।
किन ल मैले देखाएको दाइलाई।
ए हो,
Rikesh दाइ त भूत बनिरहेको रहेछ बाहिर। बहुत हाँस्यौँ हामी।
बवाल दाइले के हो रिकेश दाइले के भिडियो हाल्नु भएछ हेरेको।
यस्तो हेरेको छ बुढे भूत बनिरहेको।
ओए खायो है केटाले खायो। सो त्यही नै हो, अलिक ढिला भिडियो किन भयो भन्दा रेस्टुरेन्ट कामले अलिक धेरै अल्मले, वर्ल्ड कप यताउता, अनि पछि त्यो निन्द्रै नपुग्ने गरी, त्यही भएर केटाहरूलाई पनि टाइममा भेट्न पाइरहेको थिएन।
माने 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 माने।
आज भेट्यो, अनि भेटेपछि केही न केही खाली हात गर्नु हुँदैन, खुवाउनुपर्छ भन्ने कुरा हो। त्यही भएर मैले चुस्ता फर the first time. कस्तो आयो honest review?
राम्रो मिठो लाग्यो। अर्कोचोटि चाहिँ म स्टेकको आशा गर्दैछु।
Okay,
Not that steak, buff steak, बफको tender भएको
proper steak, okay done. तिम्रो
राम्रो राम्रो यो अझ फुल बोसो मैले लगाएर बस्छु।
बोसोमै ओके, पार्ट 2 बोसो
दोस्त स्टेक चाहिएन, बफ स्टेक चाहियो।
मिठो छ दादा यो त, यो कम्बो नि राम्रो छ।
हो हो, दामी लाग्यो।
Buff steak with
दामी
ठिक ठिक ठिक।
mashed potato क्या दोस्त, अनि वाइनसँग खाने क्या हामी।
लभली।
खायो भाइ, ल ठिक छ।
वाइन म किन होला नि त मुला, 500 रुपियाँमा आइहाल्छ त हिँड्नुमा।
त्यति भन्दै I hope enjoy the video, bye.